पाठेघरमा चाहिँ मासु पलाउने समस्या कस्तो खालको समस्या हो?
पाठेघरमा मासु पलाउने समस्या एकदमै कमन छ हैन। प्रायः त 15 देखि 20% केटी मान्छेहरूमा मासु पलाउँछ। त्यसलाई हामी नर्मल टर्ममा फाइब्रोइड भन्छौँ हैन। मासु दुई टाइपको हुन्छ, एउटा त फाइब्रोइड हुन्छ जसमा सानो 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 सेपरेट गिर्खाहरू पाठेघरमा पलाउँछ अनि यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। यो बढ्दै गयो भने ब्लिडिङ धेरै गराउने, महिनावारीको टाइममा पेट धेरै दुख्ने, अझै बढ्यो भने बाँझोपन गराउने समस्याहरू हुन्छ।
यस्तो खालको समस्या देखा पर्ने कारण पनि त छ होला नि।
कारण भन्नुभन्दा पनि अहिले इन्भाइरोमेन्टल फ्याक्टर्स पनि हो, जे हामीले रिसेन्टली 15 वर्षमा एकदम बढिया छ। दोस्रो कुरा डिटेक्सन पनि हो। पहिला त्यति फेसिलिटिज थिएन, हामीले डायग्नोसिस गर्थेन, त्यसै कारणले हामीलाई थाहा हुन्थेन कि कतिको फाइब्रोइडको इन्सिडेन्स छ। अहिले हामी अल्ट्रासाउन्ड पनि धेरै गर्छौँ, क्याच पनि धेरै गर्छौँ, त्यसै कारणले इन्सिडेन्स अलिक बढेको छ।
अब आफूलाई यो पाठेघरमा मासु पलाएको अथवा यस्तो खालको समस्या भयो भनेर थाहा पाउनको लागि लक्षण पनि त देखा पर्छ होला नि।
हजुर, प्रायः त पेसेन्ट्सहरूले महिनावारीको टाइममा रगत धेरै बग्न थाल्यो, महिनावारीको टाइममा पहिला पेट दुख्थेन अहिले पेट दुख्न थाल्यो, महिनावारीको टाइममा रगतको डल्लोहरू जान थाल्यो, कहिले कहिले पेसेन्ट बाँझोपन लिएर पनि आउँछ, कहिले कहिले धेरै एडभान्स केसेसमा यो ट्युमर धेरै ठुलो भएपछि पेसाबको नलीले थिचेर किडनीको समस्या लिएर पनि बिरामी आउँछ।
भनेपछि धेरै खालको समस्या गराउने रहेछ होइन। यस्तो खालको समस्या देखिसकेपछि चाहिँ हामीले अपरेसन नै गर्नुपर्ने हो कि अरू उपाय पनि छन्?
प्रायः त यो ट्युमरको लागि अपरेसनै हुन्छ, पर अहिले फेरि मेडिकल ट्रिटमेन्ट पनि आइसकेको छ। यो ट्रिटमेन्ट फेरि यसमाथि भर पर्छ कि हामीले पेसेन्टको एज कति हो, पेसेन्टले के कुरामा ट्रिटमेन्ट चाहियो। जस्तो फर इक्जाम्पल एउटा 25 कि 30 वर्षको केटीले सानो एउटा फाइब्रोइड छ जसको साइज 2-3 सेन्टिमिटर मात्र छ, जसलाई बाँझोपनको कारण बन्न सक्छ। त्यस्तो केसमा हामी हतार गरेर अपरेसनमा जाँदैनौँ, हामीले इन्जेक्सन दिएर त्यसलाई सुकाउँछौँ अनि सुकाएर बच्चा प्लानिङमा जान्छौँ। अब यही कोही 40-45 वर्षको उमेरको मान्छे यदि आउँछ भने अनि उसको पाठेघरमा ठुलो मासु पलेको रहेछ, उसलाई धेरै रगत जान्छ, उसको हेमोग्लोबिन कम भइसकेको छ, जिउमा रगतको मात्रा कम भइसकेको छ, त्यस्तो केसमा हामी सिधै अपरेसनको लागि जान्छौँ। फेरि अहिलेको बेस्ट कुरा यो छ कि जति ठुलो अपरेसन, जति ठुलो फाइब्रोइड भयो भने पनि प्रायः त पेट खोलेर अपरेसन गर्न पर्दैन। अहिले दूरबीनले अपरेसन हुन्छ, पाठेघर निकाल्ने पनि अपरेसन हुन्छ, ट्युमर मात्र निकाल्ने पनि अपरेसन हुन्छ। दूरबीन भनेको नाइटोमा सानो प्वाल हुन्छ, त्यो प्वालबाट हामी क्यामेरा छिराउँछौँ, क्यामेरा छिराएर पेटमा CO2 gas राखेर फुलाएर अर्को दुईटा पोर्टबाट इन्स्ट्रुमेन्ट छिराएर अपरेसन गर्छौँ। अनि यदि ट्युमर निकाल्ने छ भने ट्युमरलाई एउटा मर्सिलेटर आउँछ, त्यसले ट्युमरलाई टुक्रा टुक्रा गरेर सबै ट्युमर निकालिदिन्छ। यदि पाठेघर पनि निकाल्ने छ भने बच्चा पाउने ठाउँबाट सिँगै तलबाटै पाठेघर निस्किन्छ।
यसरी निकाल्दा जोखिम हुँदैन?
पहिलो झन् ओपन सर्जरी भन्दा राम्रो हो यो, किन ओपन सर्जरीमा ठुलो काट्ने, पेसेन्टलाई धेरै टाइम हस्पिटल बस्ने, ब्लड लस बढी हुनेदेखि अझै समस्या थियो। अहिले ल्याप्रोस्कोपिक सर्जरी आउने कारणले I think this is more better. पेसेन्टलाई hospital 3 दिनभन्दा बढी बस्नु पर्दैन, प्रायः त सेकेन्ड डेमै डिस्चार्ज हुन्छ, ब्लड लस हुँदैन, पेसेन्ट अर्को दिनदेखि हिँड्न सक्छ, आफ्नो काममा एक हप्तामै फर्किन सक्छ। सो जोखिम भन्दा पनि यो पेसेन्टको लागि र वरदानै हो।
महँगो पनि छ होला नि त?
महँगो त्यति धेरै छैन, इन्स्ट्रुमेन्ट्स त महँगो छ, पर प्रायः त एटलिस्ट मेरो प्र्याक्टिसमा मैले ओपन र ल्याप्रोस्कोपिक सर्जरीको रेट्समा धेरै डिफ्रेन्स राखेको छैन। यदि कुनै अपरेसन सर्जरी ओपन सर्जरीको प्राइस 30,000सम्म छ भने हामी ल्याप्रोस्कोपीको 40,000 राख्छौँ, किन अलिकति मार्जिन त इन्स्ट्रुमेन्ट्सको लागि राख्नुपर्छ, पर त्यस्तो धेरै महँगो छैन यो।
एकपटक अब पाठेघरमा मासु पलायो भनौँ होइन, अपरेसन पनि गरियो, अब एकपटकलाई चाहिँ सफल भयो, फेरि दोहोरिने सम्भावना कतिको हुन्छ?
अब कस्तो हुन्छ भने हामीले ट्युमर मात्र निकाल्ने कन्डिसन्सको इन्डिकेसन्स अलिक छुट्टै हुन्छ। जस्तो कुनै पेसेन्टले बच्चा चाहियो, उसको उमेर कम छ, उसले पाठेघर जोगाउनु पर्छ, त्यस्तो केसमा हामी काउन्सिल गरेर ट्युमर मात्र निकाल्छौँ। ट्युमर निकालेपछि हामी बुझाइराखेको हुन्छौँ कि 3-3 महिनामा अल्ट्रासाउन्ड गर्नु पर्यो, फेरि ट्युमर पलाउने चान्स हुन्छ, फेरि अपरेसन चान्स चाहिनु हुनु पनि सक्छ, पर त्यस्तो फेरि अपरेसन गर्नु पर्यो भने त्यस्तो एकदम जोखिमकै कुरा छ भन्ने छैन।
भनेपछि एकपटक गरिसकेपछि पछाडि त्यस्तो केही जोखिम चाहिँ हुँदैन?
गर्न मिल्छ, त्यस्तो जोखिम त हुँदैन। Ultimately you need expert hands होइन, राम्रो सर्जरी गर्नु त जोखिम छैन।
अब भर्खरको मैले थाहा पाएको केसमा चाहिँ होइन, भर्खर 20-22 वर्षको केटीको, अब ऊ म्यारिड हो, उसको पाठेघरको भर्खरै मासु पनि निकालेको छ होइन, बिहे भएको 2-3 वर्ष भइसक्यो तर पनि बच्चा भएको छैन। अब यसलाई चाहिँ कसरी बुझ्ने?
हो, अब हजुरको ट्युमर निकालिसक्यो, बच्चा चाहियो भने उसको अरू इन्भेस्टिगेसन्स गर्नुपर्छ। मासुको कारणले मात्रै उसको बच्चा नबसेको हो कसरी भन्न सकिन्छ होइन? उसको ट्युब्स खुला छ कि छैन, उसको पाठेघर हेल्दी छ कि छैन, उसको हार्मोन फ्याक्टर्स नर्मल छ कि छैन, उसको हस्बेन्डको सिमन एनालिसिस नर्मल छ कि छैन, यो सबै फ्याक्टर्स हेरेर त्यसलाई बाँझोपनको ट्रिटमेन्ट गर्नु पर्यो।
भनेपछि यो पाठेघरमा मासु पलाएको समस्याले चाहिँ बाँझोपना निम्त्याउने होइन?
यो मात्र एउटा कारण होइन, कारण थुप्रो हुन्छ, यो पनि एउटा कारण हो।
सँगै जोडिएर आउने कारण चाहिँ भयो, तर यसले मात्रै गराउने चाहिँ होइन, होइन?
होइन, होइन।
अब यस्तो खालको समस्या देखिसकेपछि चाहिँ हामीले अब के के कुरामा ध्यान दिने त?
होइन, यो ट्युमर्स हुने बेलामा या पाठेघरमा मासु पलाउने बेलामा हामीले ध्यान दिने कुरा धेरै खास धेरै आवश्यक छैन, होइन? हामी पेसेन्टलाई फलोअपमा बस्न भन्छौँ। यदि सानो ट्युमर छ, उसलाई सिम्टम छैन, हामी के पनि गर्दैनौँ। 3-3 महिनामा अल्ट्रासाउन्ड गरेर ट्युमरको साइज हेरिराख्छौँ। पेसेन्ट्सले सिम्टम्स छ, उसलाई गाह्रो भइरहेछ भने अभियसली उसको ट्रिटमेन्ट गर्नु पर्यो। त्यो ट्रिटमेन्ट फेरि पेसेन्टको एजमा भर पर्छ। उमेर कम छ भने मासु मात्र निकाल्ने, उमेर बढी छ भने पाठेघर निकाल्ने भन्ने कुरा हुन्छ। पर यदि कुनै सानो ट्युमर छ कि ट्युमरको साइज बढेको छैन अनि उहाँको उमेर पनि अब 45-50 हुन लागेको छ भने हामी यसलाई खास के पनि एटेन्सन दिँदैनौँ, किनभने यो ट्युमरहरू सबै इस्ट्रोजन माथि ग्रो हुन्छ। भनेको तपाईँको जहिलेसम्म महिनावारी भइरहेछ त्यसलेसम्म यो ट्युमर बढ्दै जाने हो। जहिले महिनावारी सुकिन्छ यो आफै घट्दै जान्छ। त्यसै कारणले त्यो बेलासम्म यदि गाह्रो गरेन भने यसलाई युजुअली गाह्रो गर्दैन। सेकेन्ड इम्पोर्टेन्ट कुरा जे सबैलाई थाहा हुनुपर्ने हो कि युजुअली फाइब्रोइड्समा क्यान्सर हुँदैन, त्यसै कारणले एकदमै डर लाग्दो ट्युमर होइन यो।
पाठेघरमा मासु पलायो भने क्यान्सर हुन्छ भनेर डराउनु चाहिँ पर्दैन हो?
पर्दैन। यो ट्युमर युजुअली क्यान्सर गराउँदैन, यसमा क्यान्सरको इन्सिडेन्स अलमोस्ट नेग्लिजिबल छ।
पाठेघरमा मासु त पलायो होइन, अब उसको अपरेसन गर्यो, पछि बच्चा पनि भयो भनौँ, त्यो बच्चामा चाहिँ अब जुन वंशाणुगत रूपमा सर्ने अरू रोग हुन्छ नि, यो चाहिँ त्यस्तो हुन्छ कि नै?
त्यस्तो केही पनि हुँदैन। बच्चा जेनेटिकली त आफ्नो प्यारेन्ट्सको जिन्सबाट जन्मेको हो, होइन? पाठेघर एउटा माध्यम हो जसले बच्चाले ग्रो गरेछ, जसले उसलाई ठुलो पार्नलाई हेल्प गरेछ, पछि ऊ जन्मिन्छ बच्चा। त्यसै कारणले यसको कुनै कनेक्सन छैन युट्रसबाट। सो बच्चा त एज युजुअल नर्मल बच्चा जस्तै हुन्छ।
भनेपछि बच्चालाई पनि असर नगर्ने रहेछ होइन? अब हामीले पाठेघर सम्बन्धी अब यो मासु पलाउने समस्या मात्रै नभइकन कुनै पनि खालको समस्या नहोस् भनेर चाहिँ अब के के कुरामा ध्यान दिने त?
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, होइन? यो सबैको लागि थाहा हुनु पनि कुरा हो। पहिलो कुरा त एउटा चेकअप गराउनु एकदमै आवश्यक हो। जुन ग्रुपको मान्छे छ भने पनि एटलिस्ट 6 महिनामा एकचोटि रुटिन चेकअप गरायो भने धेरै कुराहरू डायग्नोसिस हुन्छ, हामीलाई थाहा हुन्छ कुनै रोग सुरु भएको छ कि कुनै रोग लागेको छ कि, उसको टाइममा उपचार गर्नु मिल्छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा केटी मान्छेले आफ्नो प्रिकसन्समा सबभन्दा इम्पोर्टेन्ट दुई तिनवटा कुरा एकदम ख्याल गर्नुपर्ने। एउटा त आफ्नो हाइजिन मेन्टेन गर्नुपर्ने हो। यो म एकदमै कमन, किनभने मैले यति इन्फेक्सन केसेस हेर्छु यहाँ, होइन? त्यो आफैलाई इन्फेक्सन कन्ट्रोल गर्नलाई सफा राख्ने यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो। कन्ट्रासेप्सनको पनि इम्पोर्टेन्स हो, किन यदि कन्डोम युज गर्यो भने इन्फेक्सन कम हुन्छ, बान्झोपन पनि कम हुन्छ, इन्फेक्सन पनि कम हुन्छ, बच्चा बस्न पछि गएर बच्चा बस्न पनि गाह्रो हुँदैन। त्यसै कारण यो एउटा राम्रो कन्ट्रासेप्टिभ हो। सेक्सुअली ट्रान्समिटेड डिजिजहरू पनि हुँदैन। एबोर्सन्सले बचाउने, राम्रो कन्ट्रासेप्टिभ युज गर्ने, इलिगल एबोर्सन्सले बचाउने, यसले पनि बान्झोपनले हामीले धेरै प्रिभेन्ट गर्न सक्छौँ। यदि रुटिन चेकअप गर्नुहुन्छ, फलोअपमा बस्नुहुन्छ, आफ्नो केयर गर्नुहुन्छ भने समस्या हुँदैन।
पक्कै पनि आफूले केयर त गर्नु पर्यो होइन? यसैमा डाक्टर साहब मैले जोडिहालेँ, यो पाठेघरमा मासु पलाउने भनौँ अथवा ट्युमर, यो चाहिँ यो बिहे गरेकोमा धेरै देखिएको छ कि अहिलेसम्म नगरेकोमा?
होइन, मासु पलाएको युजुअली मिडल एजेड मान्छेमा हुन्छ, जस्तो कि उमेर 30-35 देखि 40-45 सम्मको बिचमा हुन्छ। त्यसै कारणले प्रायः त हामी बिहे गरेको मान्छेमा पछि युजुअली देख्छौँ। पर जिनीहरूको बिहे हुँदैन अनि उमेर बढी हुन्छ तिनीहरूमा फेरि मासु पलाउने इन्सिडेन्स बढी हुन्छ। जस्तै कुनै अनम्यारिड केटी छ जसको उमेर 35, 45, 40 भइसकेको छ, उसलाई ट्युमर हुने चान्स अलिक बढी हुन्छ, किनभने बडीमा एउटा अनइन्टरप्टेड इस्ट्रोजन इन्टेक भइराखेको हुन्छ। प्रेग्नेन्ट हुने र बच्चा पाउने एउटा प्रोटेक्टिभ साइन हो जसले युजुअली ट्युमर्सलाई कम गरिदिन्छ।
भनेपछि त्यो बिहे नगरिकन यतिकै बसेकोमा पनि यो धेरै हुने रहेछ होइन?
I think यही हो इम्पोर्टेन्ट, आफ्नो केयर गर्नु पर्यो, चेकअप रेगुलर गराउनु पर्यो, कुनै पनि समस्या हुने बित्तिकै डक्टरको ट्रिटमेन्ट लिनु पर्यो। आफै बसेर कुरेर फाइदा हुँदैन, होइन? एटलिस्ट 6 महिनामा, एक वर्षमा नभने 6 महिनामा एटलिस्ट चेकअप गराउनै पर्छ, होइन? That is very important.
यहाँको महत्त्वपूर्ण समय र जानकारी हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
You most welcome.